यो मिडिया सेक्टरलाई पनि आधुनिकीकरण गर्नुपर्ने बेलामा अब यो चाहिँ अब जगडिएको अवस्थामा पाउनुपर्ने सुविधा नै हामीले पाएनौँ भने त्यो कुरा निश्चित छ, यो चाहिँ समस्या हो। र अब त्यति हुँदाहुँदै पनि हामीले अहिले चाहिँ मिडियाको सेक्टरबाट चाहिँ देशमा राजनीतिक परिवर्तन भइसकेपछि अहिले संविधान बनेको भएको छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ विभिन्न चरणको चुनावहरू, स्थानीय निकायको निर्वाचन दुई तहको भइसकेको छ, दुई चरणको भइसकेको छ, अर्को एक चरण बाँकी छ, दुई तहको इलेक्सन अर्को बाँकी छ। संविधान कार्यान्वयन गराउनेदेखि लिएर यसलाई चाहिँ संस्थागत रूपमा विकास गराउने कुरा बाँकी छ, जसका लागि जनतालाई अझै सूचित गराउने, जनतालाई अझै सही सूचना दिने, जनतालाई अझै उत्साहित बनाउने यो धेरै काम बाँकी छ। त्यस कारणले गर्दा यो क्षेत्रमा तपाईँहरूको निश्चित रूपमा महत्त्वपूर्ण भूमिका हुन्छ र राजनीतिक दलहरू र नेतृत्व पङ्क्तिले कहिलेकाहीँ बाटो बिराउन खोज्यो मुलुकका लागि र आफ्नो केही दलीय स्वार्थ र व्यक्तिगत स्वार्थमा लगाएर बाटो बिराउन खोज्यो भने पनि सचेत गराउने वर्ग तपाईँहरू हो। त्यस कारणले गर्दा त्यो सचेतताको अभियान अहिले पनि संविधानलाई सही ढङ्गबाट कार्यान्वयन हुन दिँदैन कि अथवा त्यो कहीँ बाधा हुन्छ कि, अझै पनि लोकतान्त्रिक शासन प्रणाली, शासन पद्धतिलाई संस्थागत गर्ने कुरामा काहीँ न काहीँबाट अप्ठ्याराहरू आउँछन् कि भनेर तपाईँहरूले चाहिँ पहरेदारी गर्नुपर्ने बेला अहिले पनि छ र गरिरहनु।
भइरहेका संस्थाहरूलाई मर्ज गर्ने कुराहरू पनि छन्। यो गर्न सकियो भने हामीले सञ्चार मन्त्रालयले जुन खालको अब मिडियालाई दिने सिधै कुराहरूमा भनौँ न, अब सूचना विभागले पत्रकारहरूको चाहिँ अब प्रेस प्रतिनिधि प्रमाणपत्र जारी गर्छ, एक किसिमले अब लाइसेन्स हो पत्रकारको लागि। यसलाई विभागको तर्फबाट हामीलाई समस्या नहोला, तर तपाईँले एउटा फ्रेमभित्र लिएर हेर्नु भने सरकारले जसलाई पत्रकार हो भनेर लाइसेन्स दिन्छ उसले मात्रै पत्रकारिता गर्न पाउँछ भन्नु कुनै पनि लोकतान्त्रिक मुलुकमा देखाउँदाखेरि लाज पर्ने विषय हो। यसलाई स्वनियमनकारी निकायबाट रेगुलेट गर्नुपर्ने हुन्छ। त्यस्ता खालका कुराहरू धेरै छन्। सरकारले त्यस्ता खालका निकायहरू चाहिँ स्वतन्त्र प्राधिकरणहरू हुनुपर्छ।